यहाँ पाक्नु सुरु भएछ, चढेर घाँस झार्छ हेर्नु न, सुरु भएछ। मेरो यसो घिउ त है, म यहाँ बसिरहेको थिएन नि। घिउ चाहिँ रेडी भयो। कल्चेराको बच्चा यो चाहिँ नाकीमा हो, सानो रहेछ है। नमस्ते सबैजनालाई, फेरि पनि मेरो नयाँ भ्लगमा है हजुरहरूलाई स्वागत छ। र अहिले भने चाहिँ बिहानको मर्निङमा है राम्रै भइरहेको छ। बिहान बिहान पानी चाहिँ आएको छैन है, मौसम चाहिँ एकदम राम्रै छ, सफा छ भनौँ न। धुम्म त आकाशतिर त लागिरहेछ है, तर एकदम पानी चाहिँ आएको छैन है, राम्रो भइरहेछ। र कन्टिन्यू पानी आएको आएकै आएको आएको आएकै बिजोग बनाइसक्यो है, कामहरू गर्नु पनि दिएको छैन, त्यस्तै छ है। अनि बाबा चाहिँ हिजोदेखि अलिकति बिमारी हुनुभएको छ, फेरि के भयो अब है, भुँडी दुखेर बिमारी बिमारी भइरहनु भएको छ भन्नुहुँदै थियो है, भुँडी दुख्यो भनेर भन्नुहुँदै थियो। र अब चाहिँ म चाहिँ बिहानको मर्निङ ड्युटी है गर्नुपर्छ। गाई बाख्रालाई दानाहरू रन्जुले सायद राखिदियो जस्तो लाग्यो। अनि बिहान आज मर्निङमा अलिक राम्रो उज्यालो, पानीहरू परेको छैन, त्यसले गर्दा छिटो छिटो काम गर्नुपर्छ है। यही मौका छोप्नु चाहिँ हाम्रो चाहिँ त्यही हो, अलिक पानी नपरेको बेलामा दाउ छोपेर काम चाहिँ फटाफट गरेन भने चाहिँ फेरि दिउँसो पानी आउने सम्भावना हुन्छ है। र आज दिनभरिको भ्लगिङमा है के हुनेछ बन्दै गर्नुहोस् होला मेरो भ्लगमा। हाल चाहिँ मजाको है यस्तो खालको भइरहेछ, अहिले चाहिँ उज्यालै भइरहेछ है, पानीहरू परेको छैन। सो यहाँ चाहिँ हाम्रो यो बगान बेली चाहिँ अब चाहिँ मरे अलिअलि रहेको चाहिँ फुल्दो रहेछ मजाले यहाँनिर। र आज चाहिँ यो फर्सीको लहरा डाङडुङ काटिदिनु पर्ने छ, यहाँनिर पुरा घारी भएको छ है। अलिअलि भएको यो मुन्टाहरू चाहिँ टिपेर खाँदा हुन्छ। अनि यो चाहिँ टाकटुक काटिदिने, किनभने यहाँ त फर्सी फल्ने पनि कुरा होइन, र यहाँनिर घारी भइरहेछ हो। नमस्ते गुड मर्निङ भनिदिनु नि त अन्त, छिटो न, नमस्ते गुड मर्निङ भनिदिइहाल्नु त पहिला लु। अन्त के गर्नु भएको नानु? डन्ठा बोकेर। ल मौसम चाहिँ अहिले भने खुल्ला भएको थियो, फेरि अहिले भने चाहिँ हो ड्यामडुम धुम्म लाग्यो, एकैछिनमा यस्तो हुन्छ नि त मौसम चाहिँ। अब खाजाहरू खाने। यहाँ चाहिँ हाम्रो टाइगर लिली है, अस्तितिर तपाईँहरूलाई देखाउने गर्थेँ, हेर्नुहोस् न कति मजाले फुलिरहेछ है। यसलाई चाहिँ भन्छ टाइगर लिली। वाह हेर्नु न कस्तो दामी फुल्छ यति बेला चाहिँ टाइगर लिली चाहिँ। ल भयो खाजा, खाजा खाने। यो दुध कसले ल्याइदिनु भएको अरे? पर काइँला काकाले दुध पनि ल्याइदिनु भएको छ यहाँनिर। हाम्रो दुध छैन अहिले है, काइँला काकाले। माथि राख ल। ल अब भने चाहिँ म चाहिँ लागेको घाँसमा, बिहानको ड्युटी। एक चरण घाँस काट्ने, त्यहाँदेखि मात्रै अरू काम। फटाफट घाँस काटेन भने चाहिँ अहिले चाहिँ फेरि भरे भरे पानी पर्नु थालिहाल्छ नि त। पानी पऱ्यो पछि त फेरि घाँस काट्नु बिजोग हुन्छ। हिजो चाहिँ मैले बिहान घाँस काटिनँ, एक भारी मात्रै काटेँ, त्यसले गर्दाखेरि बेलुका पानी आएर बिजोग भएको थियो बिजोग। आज चाहिँ अलिक घाँस काटिहाल्छु। इस्कुसको मुन्टा फेरि खाने बेला हुँदो रहेछ यहाँनिर। आज पनि दिउँसो चाहिँ पानी आउने नै रहेछ, कालो भएर पानी छिटाउनु थाल्यो। ल पानी परेर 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 चाहिँ फेरि चाहिँ अहिले चाहिँ उग्रियो है। हावा पनि चल्दैछ, उग्रिन्छ कि घाम लाग्ला जस्तो त हुँदैछ, उग्रियो भने चाहिँ राम्रो हुने थियो। यो लुगाहरू पनि सुक्ने थियो है, सबै यहाँनिर धोएर सुकाइरहेको छौँ। हावा चल्दैछ, उग्रिन्छ कि कतै। फेरि पानी आउला जस्तो भयो त, बारीमा काम गर्नु गएको, आउने रहेछ क्या हो पानी। यहाँ हेर्नु न उक्लो यो कहाँबाट चाहिँ आएछ यहाँनिर? कल्चेराको बच्चा बारीमा रहेछ कि।
पक्रेर पठाएँ मैले चाहिँ। यत्रो हुँदा पनि कल्चौराको बच्चा चाहिँ उड्नु चाहिँ नसक्दो रहेछ हौ, त्यस्तो डरलाग्दो चाहिँ। कम्ती मजाको छैन रहेछ। अब भने चाहिँ हाम्रो टमाटर यस्तै पिल्सेको भए पनि मुनि मुनि चाहिँ पाक्नु थालेछ है। ल हेरिहाल्नुहोस् है, यहाँ पाक्नु सुरु भएछ टमाटर, माथि माथि पिल्सेको भए पनि यता पनि पाक्दो रहेछ टमाटर चाहिँ हो। माथि माथि पिल्से पनि मुनि मुनि चाहिँ पाक्दैछ है टमाटर। ल ए पाक्नु सुरु भएछ, यता पनि कोही कोही जग्गा पाक्दैछ, उतातिर पनि लाग्दैछ रङ है, पाक्दै रहेछ अब चाहिँ पिल्सेकै भए पनि। पिल्सिनु चाहिँ अब पुरै यसरी पिल्सेको छ हो। यताको चाहिँ अलिकति लागेको छैन रातो रङ, यताको चाहिँ सुरु भएको रहेछ है। यहाँतिर यता पनि लाग्दो रहेछ रङ चाहिँ रातो रातो भएर। यतातिर पनि पिल्सेकै भए पनि यहाँ पनि लाग्दो रहेछ रङ कोही कोही जग्गा। मुनि चाहिँ सबै पिल्सेको छ, माथि माथि चाहिँ के अरे माथि माथि चाहिँ सबै पिल्सेको छ, मुनि मुनि चाहिँ यसरी रङ लाग्दैछ टमाटरको। यहाँ हेर्नु न सबै सकियो भनौँ न, मुनि मुनि चाहिँ अब छ, माथि माथि चाहिँ सबै सकियो पिल्सेरै नि रङ चाहिँ लाग्दै रहेछ यहाँनिर हो टमाटरको मजाले। अब चाहिँ टिप्ने बेला, ए टिप्नु पनि पर्ने छ कोही कोही चाहिँ, टिप्ने बेला पनि होइन, टिप्नु पनि पर्ने छ कोही चाहिँ। मुनि मुनिको चाहिँ अब एक सरो चाहिँ लाग्दै रहेछ रङ है। मकै खाएर चाहिँ यहाँ बसिरहेको थिएन नि, यहाँ आएछ कि मकै खाएछ अन्त गयो, मकै खाँदै रहेछ, गएर त्यहाँ बस्यो मकै खाएर। हेर्नु मकै सकेको सबै यो चाहिँ उयसले लोथर्केले है यसरी सकिदिन्छ लोथर्केले चाहिँ। यहाँ चाहिँ मैले है फर्स्टमा रोपेको टमाटर अब त सबै सकियो पिल्सेर पनि, र अलिअलि बाँचेको यहाँ पनि पाक्दै रहेछ है मजाले। अलिअलि बाँचेको थियो यो बाँचेको चाहिँ पाक्दै रहेछ यहाँनिर, तर बेसी यस्तो चाहिँ सबै पिल्सेरै सक्यो। यसरी पानी बेसी भने चाहिँ यसरी पिल्सिँदो रहेछ टमाटर चाहिँ। अब चाहिँ थाहा भयो मलाई, टमाटर चाहिँ पानी कम्तीमै रोप्नुपर्ने छ, कम बेसी भयो भने चाहिँ यसरी पिल्सिँदो रहेछ। सबै पिल्सेको छ, सबै पिल्सेरै। यो पनि पिल्सेको, अब यो पिल्स्यो भने यसले अर्कोलाई सरिहाल्छ, यो चाहिँ होइन रहेछ पिल्सेको। यहाँ पनि मजाले पाक्दैछ पाक्नु त, तर पिल्सेकोले गर्दाखेरि हुन्छ कि हुँदैन यो पनि। अब काँक्रा त फलेको रहेछ, यहाँ एउटा रहेछ, यहाँ पनि फलिरहेछ, तर सानै रहेछ यो त, सानो रहेछ है, फलिरहेको रहेछ। यस्तो पाराले भेट्यो भने चाहिँ अर्कोलाई सरिहाल्छ। यस्तो हुन्छ नि त, यस्तो हुन्छ नि त पिल्सेरै टमाटरको गति। चाहिँ मैले पोहोर नाकीमा रोपेको, मैले भिडियो पनि बनाएको थिएँ है। र यहाँ हेर्नुहोस् है त, नाकीमा चाहिँ यस्तो हुँदैछ है। पोहोर रोपेको नाकीमा चाहिँ अहिले चाहिँ भर्खर टुसा हान्दैछ। यो चाहिँ नाकीमा हो पोहोर रोपेको, टुसा चाहिँ हान्दै रहेछ है मजाले। यहाँबाट फेदबाट यसलाई गोडिदिनु पर्ने खासमा चाहिँ, जति गोड्यो त्यति टुसा हान्छ। हरियो चाहिँ हुँदैछ। नाकीमा चाहिँ खास गरी हो भने चाहिँ अब यस्तो गरामा हुँदैन, माटोमा हुँदैन, पाखा ढुङ्गा पाखामा मात्रै हुने चिज हो खासमा चाहिँ। र मैले चाहिँ ट्राईको लागि चाहिँ यहाँनिर रोपिदिएको है। यस्तो सानो एउटा फोक्टा थियो, फोक्टामा चाहिँ माटोमै रोपिदिएको ट्राईको लागि, तर त्यसको टुसा चाहिँ आउँदो रहेछ है। योपालि चाहिँ फल्दैन, योपालि अस्ति फल्ने सिजन हो, बर्खाको टाइममै यति बेला फल्ने सिजन होला सायद नाकीमा, अब चाहिँ फल्नु सुरु हुन्छ होला। र योपालि हाम्रो यो चाहिँ नाकीमा फल्दैन, किनभने योपालि भर्खर टुसा आउँदैछ। अब नेक्स्ट टाइम हेरौँ, भइदियो भने चाहिँ फल्छ कि भनेको। म चाहिँ फिलहाल बारीबाट अलिअलि काम गरेर चाहिँ निक्लिँदैछु है। अहिले चाहिँ अलिकति उग्रियो, अघि दिउँसो एकताल चाहिँ पानी आएको थियो, अहिले फेरि कालो कालो हुँदैछ, फेरि धुम्म आउँदैछ, फेरि पानी पर्ने हो कि बेलुका। यो चाहिँ हो हाम्रो खोर्सानी बारी। अस्ति मैले गोड्दै गरेको पनि भिडियो बनाएको थिएँ र अहिले चाहिँ खोर्सानी चाहिँ यतिको भयो, हेर्नुहोस् है। अब यसलाई चाहिँ मल बोकेर लाउनु पर्ने हुन्छ, तर यसलाई चाहिँ यस्तो खालको रोग भेट्दैछ कि यो चाहिँ के रोग होला, यसको कुनै आइडिया छ भने तपाईँहरूले है कमेन्ट्स गर्नुहोस् है। यस्तो रोगको चाहिँ कुनै घरेलु दबाई है, यसलाई यो त पिल्सेको यसरी। यसको चाहिँ घरेलु दबाई केही उपाय छ भने चाहिँ तपाईँहरूले कमेन्ट्समा लेखिदिनुहोस् ल। यो कुनै के खालको रोग हो है। तर यो खोर्सानी चाहिँ राम्रो चाहिँ राम्रो आएको थियो, तर कति चाहिँ यसरी रोग लाग्दैछ है। यसरी रोग लाग्यो भने चाहिँ अलिकति दुःख लाग्छ है हामीलाई, किनभने यत्रो मेहनत गरेर है यसरी गोडेर यसलाई हुर्काएर यत्रो चाहिँ बनाइसकेको छौँ। मकैहरू पनि निकाल्नु छ, सुकिसकेको छ। अब यसलाई यहाँ चाहिँ अलिक राम्रो आएको छ, अब यसलाई मल बोकेर हालिदिने है। अब कहिले भ्याउँछ तब चाहिँ मल बोकेर हालिदिनुहोस् है। नयाँ खोर्सानी यतिको चाहिँ दामी आएको छ यहाँनिर, कोही कोही जग्गा चाहिँ राम्रो आएको छ, यहाँ पनि राम्रो छ, यतिको चाहिँ राम्रै छ यहाँ पनि। यता चाहिँ अलिकति यो फर्सीको मुन्टा आएछ, बेलायती फर्सीको मुन्टा। बेलायती फर्सी चाहिँ हाम्रोमा फलेको छैन अझै पनि, यत्रो भयो यहाँनिर है, फलेकै छैन। यो चाहिँ पाहाडे फर्सीको र यता चाहिँ बेलायती फर्सी यत्रो झ्याङ छ र पनि बेलायती फर्सी चाहिँ फलेको छैन, अब फल्छ कि। यो चाहिँ हो माथिल्लो गरा है, यसमा पनि जग्गा जग्गा रोग है, मैले अघि देखाएकै जस्तै यस्तो रोग लाग्दैछ। यसलाई पनि के गर्नुपर्ने यसको लागि चाहिँ है उपाय। त्यो गोडेको एकताल फेरि झार आइगएको छ यो गरामा चाहिँ, खोर्सानी नदेख्ने भएको छ झारले गर्दा, कति तर रोग पनि लागेको छ यहाँ खोर्सानीलाई। अब यो खोर्सानीको रोगलाई चाहिँ कसरी हटाउनु पर्ने है, हजुरहरूलाई कुनै आइडिया या कुनै दबाई घरेलु दबाई याद छ भने चाहिँ कमेन्ट्स गरिदिनुहोस् है त तपाईँहरूले, के लाउनु पर्ने होला यसको लागि चाहिँ।
घिउ खानु आँटेको।
किनेर ल्याएको घिउ पनि किनेर ल्याउनु हाम्रो त अहिले छैन।
मासु पनि खानुपर्छ, घिउ पनि खानुपर्छ हो। अब पर आधा केजी भनेको चाहिँ त्यो चाहिँ छोरीलाई पठाइदिनुपर्छ स्कुलमा।
स्कुलमा
हस्टेलमा।
दामी रहेछ घिउ त है, कस्तो मजाको रहेछ घिउ चाहिँ, ल पहेँलो दामी रहेछ घिउ त है, पहेँलो रहेछ नि,
दामी घिउ त्यहाँ। घिउ चाहिँ यस्तो हुन्छ नि, पकाएको दुधको अरे नि त।
यस्तो हुन्छ घिउ चाहिँ। घिउ खाँदैछ बाबा, बाबाले चाहिँ घिउ खार्नु हुँदैछ। अब घिउ चाहिँ खारिँदैछ, पहेँलो घिउको चाहिँ यस्तो दामी हुन्छ र अस्ति क्या सेतो घिउको त राम्रो भएन नि है, अर्कै खालको आएको है, पहेँलोको चाहिँ यस्तो हुन्छ नि, मजाले खारिन्छ हो दामी। फाइनली यो घिउ चाहिँ रेडी भयो। अब चाहिँ मजाले खारिएपछि त्यस्तो हुन्छ कलर ठक्कै हो। यो घिउ चाहिँ खान दामी हुन्छ नि त, अब चाहिँ यस्तो दामी खारिन्छ। फेरि पानी पर्ला जस्तो भयो त बा। लु आकाशतिरबाट फेरि धुम्मेर आयो, अब चाहिँ फेरि पानी पर्ला जस्तो भइसक्यो। हाम्रो चाहिँ यहाँनिर ड्याम्मै लुगा सुकाइरहेको छ धोएर, धुम्म लागेर यस्तो भएर है पानी फेरि आउला जस्तो भयो। अब चाहिँ के भयो?
के हुन्छ र, तातो तातो चिया खाँदै हामी यहाँनिर बाबा र म गफ गर्दैछु, मिठो गफ। यता पनि घिउ बनायो, यता पनि बनायो।
मलाई छैन, मलाई छैन चिया।
ए तपाईँलाई मिठो घिउ सुँग्दै बसेको म।
रुखमा चढ्ने को हो? हाँ, कसले चढ्नु लगायो रुखमा? हेर्नु त हाम्रो यस्तो छ अन्त रुखमा चढ्छ अन्त लड्यो भने चाहिँ म जान्दिनँ, कसले चढ्नु लगायो? हेर्नु न रुखमा चढेर घाँस काट्दैछ, हेर्नु न यस्तो छ अन्त ऊ यस्तो छ है हाम्रो घरको मान्छे रन्जु रुखमा चढेर घाँस झार्छ, हेर्नु न यत्रो रुखमा चढेर कसले चढ्नु लगायो लड्नुको लागि? लड्यो भने चाहिँ म जान्दिनँ। चढ्दैछ घाँस हेर्नु न, कसले नै चढ्नु लगाएको यसलाई। ल अब भने चाहिँ रात पनि परिसकेको छ है, घाम पनि अस्ताउनु आँटिसक्यो।